एउटा संसदीय पार्टीबाट हल्कासम्म पार्टीबाट धनबहादुर राई छ, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, दुईजना एकजना आउँछ भनिरहेका छन् क्या धेरैले। तपाईँको जना चाहिँ को आउँछ जस्तो लाग्छ 84मा?
यसो विचार गर्दाखेरि चाहिँ संस्कृति पार्टीबाट के धनबहादुर राई चाहिँ
हजुर, 84मा धनबहादुर राई आउँछ जस्तो लाग्छ संसदीयबाट।
आउनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यसो विचार गर्दा होइन, उहाँको काम चाहिँ कस्तो लाग्छ धनबहादुर राईको चाहिँ?
र त्यति उहाँको काममा त्यस्तो काममा चाहिँ म गएको त छुइनँ, त्यो पनि यसो अनुमान चर्चा हेर्दाखेरि मान्छे।
तर यसो चर्चा परिचर्चा हेर्दाखेरि ल 80मा चाहिँ तपाईँको जना धरानको मेयर को बन्छ जस्तो लाग्छ तपाईँ? चर्चामा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, त्यसै गरी समाजसेवी निना चन्द राई, पूर्व सांसद जयकुमार राई नेकपा एमालेबाट।
हजुर।
तपाईँको जना 84मा चाहिँ को मेयर हुनुसक्छ होला?
मेरो विचारमा चाहिँ हाम्रो अब आइन्द्र बेगा र धनबहादुर राईज्यूमै चाहिँ अलिकति उयो हुन्छ होला प्रतिस्पर्धा।
भन्छ आइन्द्र विक्रम बेगा कि धनबहादुर, दुईटामा एउटा चाहिँ हुनसक्छ 84मा।
दुईटामा प्रतिस्पर्धा हुन्छ होला मेरो।
अब यहाँ रह्यो ठ्याक्कै यो तपाईँको धरान 9, पुतल लाइन धरान 9 दर्शकबिन यहाँ हेर्नु। आज दर्शकबिन यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र त्यसै गरिकन यतिखेर म ठ्याक्कै धरानको विजयपुर हस्पिटल छेउमा छु र त्यसै गरी यहाँबाट चाहिँ म हिँड्दै हिँड्दै पुतल लाइन हुँदै तपाईँको भानुचोक हुँदै तपाईँको यो माछाबडीतर्फ जानेछु। किन जानेछु भन्दाखेरि यस बाटोको छेउछेउमा चाहिँ पेटीमा हिँड्नेछु। पेटी भनेको चाहिँ कस्तो चिज हो भन्दाखेरि यात्रु एकदेखि अर्को ठाउँमा जानुपर्ने हो। कसैले पनि पेटीमा चाहिँ सरसामान नराखौँ, व्यवसाय गर्ने सरसामान नराखौँ। र सरसामान राख्दाखेरि यात्रु एकदेखि अर्को ठाउँमा जाँदै गर्दाखेरि ठोकेर लडेर चोटपटक लाग्न सक्छ, तपाईँहरूको पनि सामान फुट्न सक्छ। त्यही भएर यात्रु पेटीमा चाहिँ कसैले सरसामान नराख भन्दै अब म पेटी पेटी जानेछु। ठ्याक्कै यहाँ विजयपुर हस्पिटलको छेउबाट हुँदै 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 म तपाईँको पुतला लाइन हुँदै भानुचोक हुँदै म ठ्याक्कै माछाबडीसम्म पुग्नेछु। के कस्तो हुन्छ त, पेटीमा सरसामान राखेको छ कि छैन तपाईँलाई म देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ल दर्शकबिन, म पेटी पेटीतर्फ जाँदैछु। यो हो पेटी, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ बाटो छैन दर्शकबिन,
सबै एकै छाक बनायो।
र कसैले पनि यात्रु नै पेटीमा चाहिँ सरसामान नराखौँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हामी फेरि पनि भन्ने गर्दछौँ, यात्रु पेटीमा सरसामान कसैले पनि नराखौँ। र तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला दर्शकबिन। यतिखेर हामी पुतला लाइनमा छौँ दर्शकबिन। यात्री पेटीतर्फ हामी हिँडिरहेका छौँ। यात्री पेटीमा कसैले पनि सरसामान राखेको देखिन्छ। ओहो सर, आरामै कसैले पनि सरसामान राखेको छैन अहिलेसम्म, क्लियर छ दर्शकबिन। र यो भिडियो नकाटिकन तपाईँलाई म देखाइरहेको छु दर्शकबिन, यात्री पेटीमा कसैले पनि सरसामान नराखौँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। यतापट्टि रोड छ, यतापट्टि पेटी। हेरिराख्नु होला दर्शकबिन, हामी पेटी पेटी हिँडिरहेका छौँ। कसैले पनि यात्री पेटीमा सरसामान नराखौँ भनेर आग्रह गर्न चाहन्छौँ। धन्यवाद। फोहोर मैला यहाँ रहेछ, यसरी बोर्ड पनि पेटीको छेउमै ल्याएको रहेछ दर्शकबिन। यहाँ पनि फोहोर मैला देख्न सक्नुहुन्छ। अब यहाँ रह्यो ठ्याक्कै यो तपाईँको धरान 9, पुतल लाइन धरान 9 दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। ठ्याक्कै यहाँ चाहिँ पुरै यो चाहिँ बाटो छ भने पेटीमा हेर्नुहोस् त दुलो परेको छ दर्शकबिन।
दुलो परेको ठाउँमा यदि मान्छेहरू सिधै यात्रु एकदेखि अर्को ठाउँमा जाँदै गर्दा थाहा पाएन भने यहाँ कालाम कुलुम झर्न सक्छ। यो चाहिँ धरान 9को वडा अध्यक्ष थियो ले चाहिँ कसरी हुन्छ यो पेटीमा भएको चाहिँ होइन, यो दुलोलाई चाहिँ पुरिदिनु होला। हेर्नुहोस् त दर्शकबिन, यहाँ टाइल लगाउनु होला, पेटी बनाइहाल्नु होला। भोलि मान्छेहरू यात्रु एकदेखि अर्को ठाउँमा जाँदै गर्दाखेरि लडेर घटना परिघटना हुनसक्छ। अध्यक्ष नमस्कार। ओहो, धरान बिचको वडा अध्यक्ष सन्चै हुनुहुन्छ? अध्यक्ष एकछिन एकै शब्द हजुर। अध्यक्ष यता हेर्नुहोस् त अध्यक्ष, त्यसै गरी पेटीमा नि यहाँ हेर्नुहोस् त। ल धन्यवाद। यो धरान बिचको वडा अध्यक्ष हुनुहुन्थ्यो, भर्खर जानुभयो नबोलिकन। यहाँ देख्न सक्नुहुन्छ दुलो परेको, यहाँ फोहोर मैलाहरू। त्यसै गरिकन यहाँ देख्न सक्नुहुन्छ बाटोको दुलो परेको हेर्नुहोस् त। यहाँ चाहिँ फोहोर मैला फालिरहेका छन् दर्शकबिन। यो धरान पुता लाइनमा हेर्न सक्नुहुन्छ दुलै दुलो, यहाँ दुलो, यहाँ दुलो, यहाँ दुलो। गुरु दुलै दुलो छ होइन? लास्टै खाल्टो छ ल हेर्नुहोस् त, यहाँ पनि दुलो छ। ल दर्शकबिन हामी लाग्यौँ। ल देख्न सक्नुहुन्छ धरान पुता लाइनको बाटो पनि दुलो दुलो रहेको छ। यो खाल्टो चाहिँ चाँडो चाँडो पुरिदिनु पऱ्यो भनेर हामी आग्रह गर्न चाहन्छौँ र हामी पेटीतर्फ हिँडिरहेका छौँ दर्शकबिन। आज चाहिँ मेन फोकसिङ भनेको पेटी हो। पेटीमा चाहिँ सरसामान नराख्नुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। धरानको व्यस्त सहर धरान पुता लाइन पनि हो दर्शकबिन। आज चाहिँ पेटी पेटी हिँडिरहेको पनि म जानकारी गराउन चाहन्छु दर्शकबिन। दर्शकबिन यहाँबाट चाहिँ ठ्याक्कै भानुचोक आइपुग्छ दर्शकबिन। भानुचोकको दृश्य तपाईँलाई म देखाउँदैछु। अलिकति सोधौँ न। हेलो गुरु नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ गुरु?
सन्चै।
ल गुरु एउटा प्रश्न सोधिहालौँ भनेर नि, हजुर चाहिँ कति नम्बरबाट बस्नुहुन्छ?
11।
हजुर 11 नम्बर। यो 84मा चाहिँ तपाईँको जन्म चाहिँ धरानमा को मेयर आउँछ जस्तो लाग्छ? एउटा चाहिँ संस्कृतिबाट धनबहादुर राई चर्चामा आएको, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ समाजसेवी निना चन्द राई, अनि अर्को चाहिँ पूर्व सांसद जयकुमार राई नेकपा एमालेबाट। तपाईँको चाहिँ को आउँछ जस्तो लाग्छ यसो विचार गर्दा?
त्यो अहिले नै यसै भन्नु सकिनँ, अब मान्छेको मनको कुरा हो होइन।
अहिले चर्चामा चाहिँ दुईजनाको छ, एउटा संसदीय पार्टीबाट हर्कासम्म पार्टीबाट धनबहादुर राई छ, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा। दुईजना एकजना आउँछ भनिरहेका छन् क्या धेरैले। तपाईँको जना चाहिँ को आउँछ जस्तो लाग्छ 84मा?
यसो विचार गर्दाखेरि चाहिँ संस्कृति पार्टीबाट के धनबहादुर राई चाहिँ
हजुर 84मा धनबहादुर राई आउँछ जस्तो लाग्छ संसदीयबाट यसो विचार गर्दा होइन?
आउनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
उहाँको काम चाहिँ कस्तो लाग्छ धनबहादुर राईको चाहिँ?
तर त्यति उहाँको काममा त्यस्तो काममा चाहिँ म गएको त छुइनँ, त्यो पनि यसो अनुमान चर्चा हेर्दाखेरि मान्छे।
तर यसो चर्चा परिचर्चा हेर्दाखेरि। ल हवस् त, धन्यवाद दाजु। ल दर्शकबिन हामी सक्नुहुन्छ, पहिला बस पक्थ्यो, अहिले बस सरेर तल बर्गा चाहिँ पुगिसकेको छ। अहिले चाहिँ यहाँ कार गाडीहरू राखेका छन् दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। दाजु अरे गुरु, यहाँ गुरुहरू हुनुहुन्छ दर्शकबिन। ओ गुरु के छ हौ? सन्चै हुनुहुन्छ? कति नम्बरबाट बस्नुहुन्छ गुरु?
17।
17। एउटा प्रश्न सोधिहालेँ है गुरु, तपाईँको विचारमा होइन अहिले चर्चा परिचय भएको 84मा चाहिँ धरानको मेयर को बन्छ जस्तो लाग्छ? एउटा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ समाजसेवी निना चन्द राई, अर्को चाहिँ पूर्व सांसद नेकपा एमालेको जयकुमार राई।
मलाई त अब
यसो तपाईँको विचारमा गाउँले गफ गर्दाखेरि
अहिले आइन्द्र बेगा नै हुन्छ जस्तो लाग्छ।
84मा आइन्द्र विक्रम बेगा नै मेयर हुन्छ जस्तो लाग्छ। किन आइन्द्र विक्रम बेगा नै?
अब उहाँलाई भनेको पहिलेदेखि सबैले चिनेको छ कि
काम चाहिँ कस्तो लागिरहेछ उहाँको आइन्द्र विक्रम बेगाजीको?
काम ठिकै लाग्यो।
ठिकै लागिरहेछ। भनेपछि 84मा मेयर हुनसक्छ आइन्द्र विक्रम बेगा, हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ, हुनसक्छ मेबी होइन।
अनुमान अब हुनै सक्छ त भन्न सकिएन।
यो त्यसै गरिकन पहिला यहाँ बस पार्क हुँदा र नहुँदामा चाहिँ अटो रिक्सा गुरुहरूलाई कतिको फाइदा घाटा के छ?
हामीलाई उस्तै उस्तै हो, उता पनि अब फाँटेको हुन्छ, यहाँ पनि हल्का फुल्का।
भने बस पार्क सर्दा थोरै घाटा छ कि ठिकै छ?
ठिकै छ हामीहरूलाई चाहिँ।
ठिकै छ है, जे भए पनि आखिर जसरी भए पनि अब बस पार्क त सर्नु पर्थ्यो आज नभए भोलि होइन। जस काम चलाउँदैछ।
सर्नै पर्ने।
दिनभरिमा चाहिँ कति कलेक्सन हुन्छ गुरु?
ए 1200-1500 त्यस्तै।
धेरैमा कति हुन्छ, थोरैमा कति हुन्छ?
ए अब यसो लङ ट्रिप जान पाइयो भने यसो 2000-2500 हुन्छ, नभए 1200-1500।
हुन्छ है। ल धन्यवाद, हजुर धन्यवाद गुरु। ल दर्शकबिन, यो चाहिँ दर्शकबिन देख्न सक्नुहुन्छ, यो चाहिँ पहिला पूर्व बस पार्क थियो, अहिले चाहिँ सरिसकेको छ भने अहिले चाहिँ यहाँ कार गाडीहरू के के कहाँ कहाँबाट हो त? ए हो, ल ल ल राम्रो गर्नु, राम्रो ल राम्रो पढ्नु है नानीहरू। ल यहाँ चाहिँ पहिला बस पार्क, अहिले कार गाडीहरू रहेछ दर्शकबिन। ओहो गुरु सन्चै हुनुहुन्छ? ल हामी लाग्दैछौँ दर्शकबिन। यहाँ चाहिँ घन्टाघर रहेको छ दर्शकबिन। ल यहाँ भानुचोक आइसकेको छौँ। ल अन्तिममा त आइपुग्यौँ यहाँ। र उहाँ फेरि हामी पारीबाट पेटी सुरुवात गर्नेछौँ दर्शकबिन।